हर्क साम्पाङ राम्रो हो नि, एकदम राम्रो।
हजुर,
अब कसै कसै कि मेरो छेउमा भन्नुहुन्छ कि केही गरेको छैन हर्क साम्पाङले, के गरेको छ, त्यति पानी निकालेको छ भनेर। अस्ति एकजनाले भन्यो कि म त रिस उठेछ कि हामीले आफ्नै घरको मिलाउनु सक्दैन त त्यत्रो त्यत्रो जनतालाई मिलाउनु पर्ने पो त।
आजको यो कोका खानेपानी योजनाको श्रमदान अभियानमा चाहिँ नि हाम्रो 84 वर्षको आमा
एकदम कोटी कोटी धन्यवाद होइन।
खै हर्क साम्पाङले के गरे, केही गरेको छैन भन्छन् त नि।
अब गर्नुभएको छ, अरूले नदेख्यौँ तर हामीले देख्यौँ नि त उहाँको प्रगति यत्रो कत्रो।
ल मासु यो चाहिँ के हो?
मसरुम भाइ।
हाम्रो मेयरले नजितुन्जेली हामीले पानी खान पनि पाएका थिएनौँ, कति पीडित थियौँ पानी खानलाई। हाम्रो मेयरले जितेपछि हामीले पानी अहिले छेलो खेला खान पाइरहेछौँ।
ल दर्शकवृन्द, यति बेला यो झोकपाग्री त्यसै गरी सिन्दुर पूजाको बिचमा रहेको यो पाइपलाई यति बेला यो डोरीको सहायताबाट उहाँहरूले जहाँ पाइप विस्तार गर्नुपर्ने स्थान छ त्यस स्थानतर्फ चाहिँ यति बेला डोरेर लाँदै हुनुहुन्छ। आज तपाईँहरूलाई पाइपले चिन्छ कि तपाईँहरूले चाहिँ पाइपलाई चिन्नुहुन्छ? शुभकामना छ, पुर्याउनु होला, पक्कै पनि पुर्याउनु हुनेछ। हामी दर्शकवृन्द यति बेला जहाँ पाइप राखिएको छ त्यस स्थानतर्फ जाँदैछौँ। ल यहाँ छोरा मान्छे चाहियो भन्ने खालको कुरा छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल यति बेला यसरी गटुटुटुटु यहाँबाट चाहिँ लिएर गइराख्नु भएको छ। ल अर्को फेरि पुनः पाइप यहाँबाट लिएर जाने काम भइराखेको छ।
अनि सातजनाले सकिन्छ त नि यत्रो।
ल ल सुरु यो चाहिँ अर्को भरे चाहियो भने एक्स्ट्रा
हजुर एक्स्ट्रा। हजुर भरे अब कहाँ त त्यो डोरी भएर हुँदैन, त्यो ढुङ्गामा रड्किएर त जम्मै टुक्रै टुक्रा हुन्छ।
हुँदैन,
अनि यसले म आफूलाई फेरि अर्को बन्नको लागि।
टुक्रै टुक्रा। पक्कै पनि पक्कै पनि। दर्शकवृन्द यति बेला यहाँबाट यसरी ल यहाँबाट चाहिँ
माकुम।
ल है दर्शकवृन्द,
के अरे छोरा मान्छे जानु, ए के अरे एकजना जानु त्यहाँ ऊ नै जाँदा हुन्छ, पुरानो साथीहरू जाँदा हुन्छ।
पाइप निकै नै छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
त्यो एउटा पाइपमा गइदिनु प्लिज। ए भुजेलजी तपाईँ नै गइदिनु अगाडि त्यो पाइपमा। छोरी मान्छेले ड्राइभ गर्न सक्छ।
ल यसरी आज चाहिँ अलिकति यो डोरी चाहिँ निकै लामो लामो हामी देखिरहेका छौँ। ल
यो बोक्ने म्याम हामी यो बोक्ने
यसलाई बाँधौँ न, मुस्कान मैले यहाँ बाँधिसकेको छैन, समात्नु न। यो मैले समात उता उता ऊ त्यहाँ दुई ठाउँ
ल सम्पूर्ण दर्शकवृन्द यति बेला पर हामी देख्दैछौँ यहाँ पाइपलाई यसरी यहाँबाट लिएर चाहिँ गइराख्नु भएको छ नि। अरू पाइपहरू पनि लिएर जाँदै हुनुहुन्छ यहाँदेखि पछाडिपट्टि। ओ ल फेरि अरू पाइपहरू।
ल
हामी
ल
यसरी अहिले चाहिँ नगर्नु, अहिले चाहिँ यसरी तान्नु मात्रै होइन, भरे भिड अलिक पाखाहरू हुन्छ नि त्यतिखेर चाहिँ तल ओर न्यु गर्दाखेरि चाहिँ यता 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 उकालो तान्नुपर्छ।
खै त खै खै
ल ल, यसरी यहाँबाट चाहिँ पाइप धर्मराउँदै धर्मराउँदै यहाँदेखि लिएर गइराख्नु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ।
एकै साइडमा बस्न अरे।
नयाँ हुनुहुँदो रहेछ कतिपय आजको श्रमदाताहरू, धरानदेखि र धरान बाहिरका श्रमदाताहरू पनि आउनु भएको छ। कतिपयलाई चाहिँ आजको चाहिँ यो पाइप बोक्ने त्यो तरिका हुन्छ नि, तौर तरिका थाहा छैन। पक्कै पनि आजको दिनमा उहाँहरूले सिक्नु नै हुनेछ। ल,
अझै पनि माथि हुनुहुन्छ होला अझै बाँकी।
मेयर साहबले यहाँ बाँध्दै हुनुहुन्छ।
ल यहाँ एकजना आइहाल्नु, भान्जा त अगाडि हो, ड्राइभ गर्नु पर्यो नि।
पछाडि पनि गाह्रो हुन्छ होला।
ए हो, त्यसो भने बिचबाट लानु। यहाँ उहाँहरूको समूहमा, दिदीको समूहमा।
दर्शक पनि यहाँदेखि पाइप निकै नै घटिसक्यो अवस्था छ।
13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23।
कतिवटा छ दिदी?
आधा गइसक्यो, आधा सक्यो।
आधा गइसक्यो? अघि कति थियो दिदी?
56 अरे।
56। अहिले जम्मा कतिवटा छ यहाँ?
यहाँ म त अहिले 25-26 मात्रै गर्दैछु, 25
25-26वटा मात्रै है।
भनेपछि आधा गइसक्यो।
थुप्रै पाइप गइसक्यो है दिदी।
गइसकेको छ, आधा गइसक्यो।
हो। अनि आज कस्तो छ श्रमदानको माहौल?
राम्रो छ नि।
झ्याप्पै बसेर रमित हेर्दै हुनुहुन्छ होइन? कहाँबाट आउनु खास तपाईँ?
म चाहिँ घर चाहिँ 13 नम्बर वार्ड सत्यवचनबाट आएको।
ए पहिलोचोटि हो तपाईँको
पहिलोचोटि आएको। 13 नम्बर वार्डबाट थुप्रै आउँछ कि, म त 62 वर्ष पुगिसकेको र आएको छुइनँ है।
आउन चाहिँ? ओहो
आज चाहिँ म सत्यवचनबाट चाहिँ राहर पनि लाग्यो, हेर्नुपर्छ काम नगरी पनि भनेर चाहिँ के।
ओहो ओहो, हौसला दिनुपर्छ नि त होइन?
हजुर हजुर
अरूलाई हौसला हुन्छ, तपाईँहरू आउँदाखेरि हामीलाई हौसला मिल्छ नि त है।
हजुर, त्यही भएर चाहिँ आज चाहिँ आएको।
हजुर हजुर। कस्तो रहेछ त आज यसो आउँदै गर्दा? अरू बेला अरू मात्रै आइराख्नुहुन्थ्यो।
राम्रो लाग्यो। हर्क साम्पाङ मेरो छोरा जातिको छ, कति वर्षको कति साले पो अरे, 42 साले कि कति साले पो भन्नुहुन्छ हौ।
हजुर हजुर हजुर,
म त अब 62 वर्षको त्यही छोरा सामानको छ क्या।
छोरासम्मको हुनुहुन्छ।
मेरो बुढा पनि साङपाङ नै हो, साइड बा एउटै खालको साङपाङ हो, छोरा सामानको छ क्या।
हजुर हजुर। ए मेरो साहब चाहिँ तपाईँको छोरासम्मको हुनुहुन्छ। उहाँले कस्तो काम गरिराख्नु भएको छ जस्तो लाग्छ तपाईँलाई?
मेयर साहब हर्क साम्पाङ राम्रो हो नि, एकदम राम्रो।
हजुर
अब कसै कसै कि मेरो छेउमा भन्नुहुन्छ कि केही गरेको छैन हर्क साम्पाङले, के गरेको छ, त्यति पानी निकालेको छ भनेर। अस्ति एकजनाले भन्यो कि म त रिस उठेछ कि हामीले आफ्नै घरको मिलाउनु सक्दैन त, त्यत्रो त्यत्रो जनतालाई मिलाउनु पर्ने पो त, त्यो पनि धेरै काम गर्नु हुँदैछ हर्क साम्पाङले भनिदिएको कि।
हजुर, तपाईँले जवाफ दिनुभयो।
त्यसरी भन्छु म साथीहरूलाई, रिस उठ्छ नि आमै, साँच्चै भन्दा आफ्नै घरको मिलाउनु सकिँदैन नि त।
रिस उठ्छ त्यो, सकिँदैन खास भन्ने हो नि त।
अन्त खास भन्ने सबैको चित्त बुझाउनु सकिन्छ त, दुनियाँको बुझाउनु सकिन्छ त।
दुनियाँथरीको मान्छे यहाँ चाहिँ छन्, हामी होइन, सकिँदैन।
आमामामा हर्क साम्पाङले गर्नु गर्दैछ त काम।
ओ
पहिलाको मेयरहरूले के गर्नुभयो, भोट दिएको थियो त्यो पहिलाको मेयर पनि भोट दिएको थियो, भोट दिएको, तर पनि खोइ त
भोट दिनुभएको थियो भनेपछि अहिले चाहिँ भोट दिएको अलिकति अनुभव भयो।
अलिकति होइन, धेरै नै धेरै नै।
अहिले चाहिँ भोट अलि दिए जस्तो लाग्न थाल्यो।
हजुर, ए राम्रै।
भनेपछि अघि तपाईँले भन्नुभयो नि दिदी, हर्क साम्पाङले काम गरेन अथवा के गर्यो भन्दाखेरि चाहिँ उहाँले यति धेरै काम गर्दा पनि गरेन भन्दा चाहिँ तपाईँलाई त्यति बेला चाहिँ रिस उठेको तपाईँ?
रिस उठ्छ पोरै पनि क्या। सुन दोकानमा मेरो छोराहरूको बिहा पोरपाराहरू थियो नि, सुन दोकानमा गएको एकजना केटी आएको थियो कि हर्क साम्पाङ ट्याम क्या ट्याम कुट्नु मनपर्छ भनेर, त्यतिखेर पनि म रिस उठेँ कि भनिदिएँ मैले, हर्क साम्पाङ त्यसरी के हो, हामीले आफ्नै त्यही भन्छु कि म चाहिँ आफ्नै घरमा त मिलाउनु सकिँदैन भने यत्रो जनतालाई त चित्त बुझाउनु त सकिँदैन नि त, जानै पछिको कोही कस्तो हुन्छौँ को कस्तो हुन्छौँ होइन। हर्क साम्पाङले नगरेको होइन नि त।
हो,
आम्मामामामा यत्रोको चित्त बुझायो एक दुईजनाले भनेर के काम होइन, हामी उहीपट्टि लाग्नु पर्यो नि त, उहीपट्टि लागेरै त राम्रो भएको छ त।
के काम होइन? हो हो, हजुर हजुर।
अन्त हौसला त दिनै पर्यो।
भनेपछि उहाँ हेर्नु न, मेयर भएर अहिले हेर्नु त कसरी हिँडिराख्नु भएको छ होइन, काम गरिराख्नु भएको छ होइन।
हजुर, अनि त हो
उहाँ आफै काम, अफिसको काम त गर्नु नै हुन्छ, विगतमा त हामीले देखेन नि होइन,
पहिल्यै, हजुर पहिल्यै उहाँले भन्नुभएको थियो नि, मेरो के पो तलब भन्दा एक पैसा खाएँ भने भन्नुभएको थियो नि त होइन र?
त्यो वचन पुरा गर्नु भएको छ उहाँले
पुरा गर्नुभएको छ पुरा, त्योभन्दा नि बेसी हो नि त होइन त?
है।
त्यही भन्छु म चाहिँ,
तर पहिला पहिला त दिदी अब भोट माग्दाखेरि चाहिँ यो गर्ने त्यो गर्ने भन्नुहुन्छ होइन, पछि बिर्सिने पनि त छ नि त होइन।
सबै त्यही र त यस्तो काम नभएको त।
तर हर्क साम्पाङले पनि त्यसरी बिर्सिएला कि भन्ने थियो जनतालाई डर,
अन्त
बिर्सिनु भएन उहाँले।
बिर्सिनु भएन, उनले भलै गर्दैछ भलै गर्दैछ, आफ्नो लागि हो र जनताको लागि हो, देशको लागि हो, होइन त?
जनताको लागि, देशको लागि। ओ भनेपछि हामीले हर्क साम्पाङलाई चिन्नुपर्छ।
त्यसो हो क्या, चिन्नु पर्छ,
हामी कतिले चिन्यौँ, अझै पनि नचिन्नेले चिन्नुपर्छ।
धरानमै घर पनि हो, चिन्नु पर्छ।
देशैभरि यही खालको काम गर्ने हो भनेदेखि त होइन दिदी, विकास कति होला, टन्नै होला नि होइन।
विकास होला, टन्नै हुन्छ, यस्तै मिल्नुपर्छ क्या।
ओ गार्जेन राम्रो हुन्छ, घरको मुली।
त्यो गार्जेन राम्रो हुनुपर्छ नि त, गार्जेन राम्रो हुनुपर्छ क्या, मूल्य हो नि त, त्यही हो नि त, हाम्रो यो नगरपालिकाको मूल्य हो नि त, मूल्य हो, त्यही भन्छु क्या।
हो हो ओ हो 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 पक्कै पनि पक्कै। अब घरको मुलीले नै चाहिँ तपाईँको अब काम गरेन, फटाइ भयो होइन, बदमासी भयो भने
हजुर हजुर, अब एक दुईजनाले भन्दैछ तेरै मेरै अगाडि त्यसो भनेको छ, तर जति सक्दो म पनि जवाब दिन्छु क्या।
गाडी छ कि दाउरा कि के हो?
ए भनेपछि दर्शकबिन वडा नम्बर 13 को हुनुहुन्छ उहाँ दिदी। दिदीको नाम चाहिँ हर्कमा।
म हर्कमाया राई हो।
ए हाम्रो मेयर साहबसँगै मिल्ने रहेछ नाम पनि।
ऊ पनि हर्क साम्पाङ हो,
मेरो
तपाईँ पनि हर्क।
हर्कमाया राई हो।
जस मेयर हर्क साम्पाङले काम गर्दै हुनुहुन्छ, तपाईँको नाम पनि हर्क, हर्क बढाइ भइराखेको छ
हो हो,
होइन? हो हो
खालि नाक थाप्छु कि म, रिस उठ्दो बोल्ने जाति क्या, बोल्ने जाति। हामी हाम्रो घरको मिलाउनु सक्दैनौँ त, उहाँले कति कति के के मिलाउनु हुँदैछ
हजुर
हो त नि,
त्यो भन्ने होइन भन्छु क्या, त्यो भन्ने होइन नि त।
हजुर हजुर ओहो।
तर अब भन्नेले भनिराख्छ न, मुख ठुन्नु सकिँदैन।
अब हो, अब मेयर हर्क साम्पाङले कामै नगर्नु भएको भएदेखि गाली गर्दा ठिकै हुन्छ होइन, ठिक छ, हामी पनि सुहाउँला, उसले काम गरेन गाली गर्यो भन्ने हुन्छ होइन।
हजुर हजुर, हो
तर काम गर्दा गर्दाखेरि पनि नराम्रो जवाब दिनु अथवा गाली गर्नु, गरेन भन्नु त त्यो फेरि एउटा मानवता पनि त होइन नि त्यो, होइन, धर्म पनि होइन त्यो, होइन?
हो हो,
हो कि भन्नुहोस् त?
त्यही त
गरेकोलाई गरेको भन्न सक्दैन रहेछौँ क्या हामी,
त्यही त
त्यही देखियो होइन हाम्रो समाजमा।
हो।
मेन कुरो त दर।
ओहो ओ ल, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
ए होस् है, त्यही त।
मलाई सर,
हजुर, हाम्रो मेयर साहबको काम कस्तो लाग्छ है?
मलाई एकदम राम्रो लाग्छ सर, एकदम राम्रो लाग्छ। अब होइन, त्यसरी सबैले जस्तो हाम्रो सच्चाइ वचनमा होइन, सबै सच्चाइ सबैको लागि उद्धार गर्नुभएको छ, सबैलाई काम गर्नुभएको छ नि। हाम्रो यहाँ हाम्रो के अरे हाम्रो साम्पाङ सरले पनि यहाँ हामीलाई सबैले उहाँलाई होइन, उहाँलाई जोखिममा राख्ने, उहाँलाई काम गर्नु दिनुभयो नि त होइन।
हो हो हो
उहाँलाई कति भन्नु होला, विराटनगर गएर तालिम गरेर आउनुभयो एउटा कृष्णमाया तामाङ।
हो
त पढाउने बेला जागिर खानेलाई चाहिँ आफ्नो काकाको छोरीलाई लगाइदिनु भयो, उहाँ तालिम गरेर आउने कृष्णमायालाई चाहिँ छुटाउनु भयो क्या
छुट त्यस्ता गरे हामीले भोट दिएका मान्छेहरूले, नेताहरूले त्यो गर्नु हुँदैन।
मान्छेहरूले, नेता हो
आज हर्क साम्पाङले त्यसो गर्नुभएको छैन।
गर्नुभएको छैन, सबैको लागि उहाँले गर्नुभएको छ,
यहाँ सबैको लागि एक छत्र, सबैलाई समान हेर्नु भएको छ, त्यस्तो चाहिन्छ हामीलाई नेतृत्व होइन?
सम्मान गर्नुभएको छ। हो, यस्तो चाहिन्छ क्या हामीलाई। त्यहाँ कतिले पनि मन पराएको छैन त्यहाँ उसलाई क्या।
हो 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 हो
अनि आफ्नोलाई मात्रै, आफ्नै श्रीमती आफै अब आफै नै नेता हुनुभयो नि त, अनि उहाँको आफ्नै श्रीमतीलाई आफ्नै छोराछोरीलाई मात्रै लाउनु भयो नि त। तर घर गाउँ छिमेकीहरू छरछिमेकी थियो नि पढ्ने थियो, उहाँ बराबर पढेको छ नि, तर उहाँलाई चाहिँ ठाउँमा पुऱ्याउनु भयो, ठाउँ ठाउँमा छोराछोरी पुऱ्याउनु भयो।
अरूको छोराछोरीलाई छैन, त्यो गर्नु हुँदैन।
छैन, त्यो गर्नु भएन नेताहरूले। पक्कै पनि हुन्छ, हुन्छ, धेरै धेरै धन्यवाद। हजुरको नाम भनिदिनुहोस् न।
हुन्छ हजुर, मेरो नाम होइन, नाम ठेगाना पनि होला। मेरो नाम लालमाया मगर, केराबारी 7, केराबारी 7 दालचोक भन्नु।
हस् हस्, धेरै धेरै धन्यवाद।
हजुर।
हस्। दर्शकवृन्द, यति बेला यहाँ पाइप निकै नै कम भइसकेको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ खाना भक्काभक बनिरहेको छ। यहाँ जो चाहिँ श्रमदान स्थलमा गएर चाहिँ नि यो पाइप लिएर जान सक्नुहुने उहाँहरूको लागि चाहिँ नि यहाँ नै उहाँहरू बसिराख्नु भएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
यो 100 बिक्री
आमा नमस्ते, आज अनि श्रमदानमा आउनु भएछ।
नमस्ते बाबु। हजुर,
ओहो, अब पाइप त बोक्न सकिँदैन।
पाइप त बोक्नु सकिँदैन बाबु, घुँडाको नि समस्या छ। छोराले नजानु नजानु मम्मी भन्दै थिए।
सबै छोराहरू आएर चाहिँ बोकिहाल्छ नि आफ्नो आमाले के।
ए यसो हजुरहरू आइदिनु भने हामीलाई हौसला बढ्छ
अनि
हजुर
होइन?
पिता परमेश्वरले
हो नि, हामी
हजुर।
तपाईँलाई जाँगर चलाइदिनुहुन्छ, जाँगर चलाइदिनुहुन्छ।
हो
तपाईँको जाँगरले हामीले त जति गर्नु गरिसक्यौँ, अब छुट्टी दिइसक्यौँ हामी,
हो,
गरिसकेको पहिले नै
अब त तपाईँहरू यसो अगाडि बसिदिने मात्रै हो, हामीले गर्ने हो।
छुट्टी दिएको हामीलाई। हजुर, यो त हेर्न मात्रै आएको।
हौसला हाम्रो बढाइदिनु पर्यो होइन?
हजुर, हामी त हेर्न मात्रै आएको, गर्नु गऱ्यौँ हामीले उहिल्यैदेखि।
हजुर गर्नुभयो।
हामीलाई छुट्टी दिइसकेका भगवान्ले। अब कति स्वस्थानी लियौँ, कति कहाँ कहाँ पुग्यौँ, पुर्याए छोराहरूले, हरिद्वार पनि पुर्याए
हजुर हजुर।
6 दिन 7 दिनसम्म।
अनि कस्तो लाग्छ त मेरो हाम्रो हर्क साम्पाङ चाहिँ?
कति राम्रो लाग्छ नि। मेरो त छोराको साथी हो, नराम्रो लाग्छ त, छोरै हो मेरो पनि।
होइन, छोराको साथी भएर राम्रो लाग्नु लाग्या त होइन नि?
सबै कुरो राम्रो लाग्छ नि, तपाईँलाई नदेखेको त राम्रो लाग्यो। मेरो छोरा त सँगै कुखुरा पालेका साङपाङले र मेरो छोरा
ओ, कस्तो काम राम्रै गरिराख्नु भएको छ उहाँले?
राम्रै गरेर राम्रो छ नि।
हो
यत्रो सबै सृष्टि भइसकेको छ साङपाङको।
हजुर। ओहो, अब पानी खुवाउने जोडजाम गर्दै हुनुहुन्छ उहाँ होइन?
कस्तो राम्रो भयो। भगवान्ले पनि आशिष दिन्छन्, मैले मात्रै होइन, पिता परमेश्वरले पनि साङपाङलाई आशिष दिन्छ।
हजुर।
पानी भनेको कुरो सानो हो।
ओहो हो, पक्कै पनि पक्कै। हजुरको आमाको नाम चाहिँ?
मेरो राधिका श्रेष्ठ, 17 हो मेरो घर हो, धरान 17, 84।
कति वर्ष पुग्नुभयो? 84 वर्ष। ओ my God. ल हेर्नुहोस् है दर्शकवृन्द, आजको यो कोका
लड्नु होला है प्याला।
84
खानेपानी योजनाको श्रमदान अभियानमा चाहिँ नि हाम्रो 84 वर्षको आमा आएर चाहिँ जति पनि श्रमदाताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ
84 पुगिसक्यो।
उहाँहरूले भिडियो
उत्साह, जोस, जाँगर चाहिँ नि दिइराख्नु भएको छ।
गर्नुहुन्छ क्या उहाँहरूले।
उहाँ एकदमै सेल्युट गर्न चाहन्छु। अनि ढोगे पनि ल पक्कै पनि केही भन्न मन लागेको छ आज
अनि हजुर,
हजुर, केही भन्नु मन लागेको छ त, यस्तो प्रगति गर्ने हाम्रो हर्का सर, एकदम हाम्रो सरलाई हृदयदेखि हर्क साम्पाङ सरलाई, मेयर साहेबलाई हृदयबाट धन्यवाद दिन चाहन्छौँ।
श्रमदान स्थलमा आएर केही भन्न मन लागेको छ हजुर? हजुर। होइन,
हामीहरूलाई यत्रो यस्तो कष्ट गरेर पानी खुवाउने हाम्रो सरलाई एकदम हृदयबाट एकदम कोटी कोटी धन्यवाद। होइन,
खै हर्क साम्पाङले के गरे, केही गरेको छैन भन्छन् त नि।
अब गर्नुभएको छ, अरूले नदेख्यौँ तर हामीले देख्यौँ नि त उहाँको प्रगति, यत्रो कत्रो बाटोमा कस्तो काम गरेको नि नानी, सबै देख्यौँ त उहाँको प्रगति कति रहेछ त।
हामीले त देखिरहेको पहिले हामी चुन पोलेको पानी बोकेर गएको झन्
हजुर
तर नराम्रो भन्नेले सोचेर भनौँ न, हामी त भगवान् ईश्वरले उहाँलाई एकदम राम्रो जय जय होस्।
हजुर, पक्कै पनि।
सूर्य नारायण जतिकै लागिरहेछ हामीलाई त।
हो
उहाँको हामीहरूको आशीर्वाद लागिरहोस् जुनी जुनीभरि हाम्रो सरको।
के खानु।
एकदम उहाँको चाहिँ यस्तै उहाँको उन्नति प्रगति भइराखोस्, भगवान्को आशीर्वाद लागोस्।
हुन्छ, धेरै धेरै धन्यवाद।
हजुर, मेरो नाम मनमाया विश्वकर्मा हो।
हजुरको नाम? मनमाया विश्वकर्मा दर्शक बान्धव, यति बेला हुन्छ, धेरै धेरै धन्यवाद है।
हजुर हजुर।
ल यहाँ आमाहरू, वृद्ध आमाहरू पनि आउनु भएको छ। जे होस् आजको यो श्रमदान अभियानलाई चाहिँ सघाउनको निमित्त यहाँ खाना बनिराखेको छ। साँच्चै मिठो स्वादिष्ट खाना यहाँ बन्दैछ यहाँ। ओहो, यो तेल, ओहो यो
ठुल्ठुलो ढुङ्गे एउटा बाटो बङ्गुर यहाँ ल्याइदिनु, यहाँ यहाँ
ल मासु, यो चाहिँ के हो?
मसरुम भाइ
मसरुम हो यो। हजुर।
यहाँ कोही त ठुलो बिराइदिएको मुखमा नअट्ने रहेछ कि यहाँ हेर्दै ठिक्क कसलाई।
यो चाहिँ आज कहाँबाट हो यो?
यो चाहिँ नि भाइ दाताको नाम धरान 11 न्यु रोड लाइन निवासी ध्यानबहादुर राई, पुतलीमाया राई दिदी र दाजुले युकेदेखि पठाइदिनु भएको 50,000।
दाताको नाम? हजुर। ओहो,
कोका खाने पाइपको लागि पाइप किन्ने, अनि मासु भात खुवाउनुहोस् है बहिनी भनेर चाहिँ 25,000 पैसा पठाउनु भएको थियो।
ओहो, हजुर हजुर हजुर,
अनि आज ट्याक्कै चाहिँ यहाँनिर आजकै पालोमा लगाइदिएको क्या उहाँहरूलाई।
ए ए
अब हामी कुखुराको मासु 320 हो होइन, सुँगुरको मासु 560मा हो।
हजुर,
साह्रै विरोध गर्न थाल्यो कि, त्यसले गर्दाखेरि म सुँगुरको मासुतिरै नै गएको, बढाएरै खुवाउने।
ओहो,
अब ठुलो ठुलो चोक्टा भएछ, विरोधीहरूको मुखमा पस्दैन, अब खाँदाखेरि अप्ठ्यारो हुन्छ भनेर सानो सानो पनि पो बनाउँदैछु म त यहाँ
ए ए ए, भनेपछि आजको खानाको आइटमहरू चाहिँ के के छ दिदी खास?
हेर्दै। आजको खानाको आइटम अब मासु नखानेको लागि मसरुम छ।
हजुर
अब अहिले हामी यहीँ गाउँको अर्ग्यानिक अनि इस्कुस पनि किनेर, इस्कुस पनि त्यहाँनिर काटेको हेर्दै हुनुहुन्छ होइन, कति त अब नखाने हुन्छ नि त, त्यो छुट्टै पकाउने।
हजुर हजुर
अनि हाम्रो सबै श्रमदातालाई मनपर्ने फत्के अचार, फत्के अचार बनाउने, अनि कालो दाल मिक्स है, अनि च्याउ, अनि सुँगुरको मासुमा लौका, सबैभन्दा मिल्ने लौका, अनि त्यसपछि सबैभन्दा के अरे मनपर्ने अकबरे खोर्सानी होइन, 200 रुपियाँ पावै भए पनि ल्याइदिएको।
हजुर हजुर, हजुर
हाम्रा अब दाताले खाऊ है भने यत्रो पाइप तान्नु छ, यत्रो भिडमा काम गर्नुपर्छ, कति थाकेको मान्छे हुन्छ, थाकेको बेलामा एक चोक्टा मात्रै मासु खानु पायो भने पनि कति आनन्द, दिन पायो भने कति आनन्द हुन्थ्यो होला भन्ने लाग्छ कि भाइ।
हजुर,
त्यसले गर्दाखेरि मेरोमा डोनेसन आउने चाहिँ थोरै थोरै पठाउनेहरूको नि मिलाएर भयो भने म चाहिँ मासु भातै खुवाउने हो। पुगेन नि आफ्नो गोजीमा गोजीको लगाएर नि खुवाउने हो।
किनभने काम पनि त त्यत्तिकै छ नि त होइन, खाएरै काम गर्नुपर्ने स्थिति छ यहाँ होइन।
अनि हो त नि, अब दाताले सो इच्छाले ल मासु भात खुवाउनुहोस् है भनेर भन्नुभएकोमा अहिले हामीले चाहिँ यो के अरे इस्कुस र आलु के अरे खुवायौँ भने हामीले त मैले त 25,000 पैसा पठाएको थिएँ त होइन, शिव बहिनी आलु र इस्कुस के पो पकाएको देखेँ त भनेर भन्नुहुन्छ होइन। अब 25,000ले त आज पुग्दैन, नपुगे पनि मलाई अमेरिकादेखि एकजना दाजुले पठाइदिनु भएको छ, तारा राई भन्ने दाजुले 10,000 पठाइदिनु भएको छ।
हजुर
त्यो थपेर चाहिँ आज मैले मासु भातै खुवाउँदैछु हाम्रा पाइप तान्ने श्रमदाताहरूलाई भाइ।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस् त, हस्।
हस्, thank you thank you thank you thank you sir.
र विशेष गरेर तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद मिडियाहरूलाई पनि।
दर्शकवृन्द, आजको किचनमा के के पाक्दैछ, दाता को हुनुहुन्छ भन्ने विषयमा शिवनानाले हामीलाई जानकारी गराइसक्नु भएको छ।
केही हप्ता पछाडि राँगा पनि काट्दैछौँ है हामी, राँगा काटेर खुवाउने हो, राँगा काटेर।
राँगा काटेर,
तर अहिले म नाम उहाँको के नाम खुलासा गर्दिनँ, राँगै ठाउँमै लगेर चाहिँ काटेर खुवाउनुहोस् भनेर भन्नुभएको छ होइन।
ल
अनि हामी चाहिँ ट्रकमा लिएर राँगा काटेर खुवाउने।
पक्कै पनि पक्कै पनि पक्कै पनि शिवनानाले फेरि अर्को खुलासा गरिसक्नु भएको छ, तर दाताको नाम चाहिँ भन्नुभएको छैन, तर राँगा काटेर चाहिँ खुवाउने भन्ने खालको कुरो छ। यहाँ जो चाहिँ मासु खानुहुन्न उहाँहरूको लागि चाहिँ मसरुम यहाँ बन्दैछ, साँच्चै नै मिठो डेलिसियस मसरुम। त्यसै गरी यहाँ तरकारीको लागि दुम्सी, करेला होइन, टमाटर यता, टमाटर यता।
यतापट्टि टमाटर काट्दैछौँ। आज हामी यहाँ सहयोगमा आएका छौँ,
उहाँहरू चाहिँ सत्य वचनदेखि आउनु भएको रहेछ, 3 गाडी सत्य
ए
श्रमदानमा आएका छौँ।
वचनबाट।
हामी हाम्रो मेयरले नजितुन्जेली हामीले पानी खान पनि पाएका थिएनौँ, कति पीडित थियौँ पानी खानलाई। हाम्रा मेयरले जितेपछि हामीले पानी अहिले छेलो खेला खान पाइरहेछौँ। हामी त्यही खुसीका गदगदले हामी यहाँ आइरहेछौँ, श्रमदानमा एकदम सघाउन आएका छौँ।
खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ?
खुसी, एकदम आनन्द, खुसी खुसी छौँ, ह्याप्पी छौँ, ह्याप्पी ह्याप्पी छौँ।
पक्कै पनि पक्कै, ह्याप्पी ह्याप्पी। ल
हामी नसक्ने यस्ता हात नचल्ने पनि आएका छौँ, रमाएर पुगेर देख्न पाए कस्तो हुन्थ्यो। हामी कहाँ जान पाउँथ्यौँ र रमित हेर्नै भए पनि जाने भनेर आएका, सघाउँदै पो छौँ कुरु कुरु।
सघाउँदै हुनुहुन्छ, पक्कै पनि पक्कै पनि।
यतिको हातमेले काम त सघाउँदैछौँ।
हुन्छ, धेरै धेरै धन्यवाद है। हस्, सबैजनालाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
यसरी साग सब्जीहरू जे जे छ मिठो मिठो चिजहरू चाहिँ पाकिराखेको छ दर्शक महानुभाव, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी यहाँ व्यापक रूपमा तपाईँहरूले देख्न सक्नुहुन्छ। ल यस्तो छ। यहाँबाट चाहिँ यति बेला श्रमदाता ज्यूहरू यहाँबाट अगाडि बढिसक्नु भएको छ। के छ आज, कस्तो छ माहौल?
नमस्कार, नमस्कार। माहौल ठिक छ, एकदम राम्रो छ।
तपाईँ पछि बस्नुभयो त?
होइन, मेरो यो खुट्टा चाहिँ अपरेसन अस्ति गरेको थिएँ, त्यही भएर चाहिँ यहाँ चाहिँ सघाउन यो पाइप बाँध्न सघाएर अब पठाइराखेको छ।
हजुर
माहौल ठिक छ। धेरै साथीहरूले अस्तिदेखि नै भन्नुभएको थियो, सत्यवचनको हाम्रो साथीहरूले कन्ट्याक्ट मसँग बहुत पहिलेदेखि गरिराख्नु भएको थियो।
हजुर,
आज चाहिँ ठ्याक्कै यो साइज 0।
हजुर
आज सत्यवचनको लगभग 300 250-300 मान्छेहरू हुनुहुन्छ उहाँहरू।
हजुर हजुर हजुर,
टिम राम्रो आएको छ। राम्रो चाहिँ अब चाहिँ यो राम्रो कामलाई राम्रो सहयोग दिनुपर्छ भन्ने नै अब सबै जनताहरूको कुरा नै त्यही छ।
हस्, धेरै धेरै धन्यवाद। ल है ल, यसरी सबैजना यहाँबाट हिँडिसक्नु भएको छ। हामी अगाडि जाँदैछौँ अब भने।